गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तिहरूसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ। हामी एउटा पर्खाइमा छौँ। त्यो पर्खाइ हो हमास र इजरायलको युद्धका बीच हमासले नियन्त्रणमा लिएर बन्धकमा राखेको कञ्चनपुर महेन्द्रनगरका विपिन जोशीको रिहाई र नेपाल आगमन। अहिले लामो समयपछि युद्धविराम भएसँगै हमास र इजरायलले आफूले राखेका बन्धक बनाएर राखेका नागरिकहरूको रिहाई गरिरहेको छ। यसै क्रममा हमासले नेपालका विद्यार्थी विपिन जोशीको पनि चाँडै रिहाई गर्नेछ र विपिन चाँडै नेपाल फर्किनेछन् भन्नेमा हामी सबै आशावादी छौँ। यसै क्रममा आज हामी उनै विपिन जोशीका बुवा महानन्द जोशी र दाई किशोर जोशीसँग कुराकानी गर्दैछौँ। हामी उहाँहरूसँग विपिन जोशीको रिहाइका लागि सरकारले गरिरहेको पहल, परिवारले महसुस गरेको प्रभावकारिता र अहिले भोग्नु परेको पीडाको बारेमा आधारित रहेर कुराकानी गर्छौँ। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँ दुवैजनालाई। बस्छौँ। यहाँहरूको स्वास्थ्य अवस्था के छ? आरामै हुनुहुन्छ?
हजुर, ठिकै छौँ, यसै पर्खाइमा छ।
ठिकै छौँ।
हामी चाहिँ बिहान चिया पिउँदै कुराकानी गर्ने गर्छौँ। चिया राख्दै हजुरहरूलाई। यहाँहरू हिजो मात्र काठमाडौँ आउनुभएको छ महेन्द्रनगरबाट, होइन?
हजुर हजुर,
खास के को लागि आउनुभएको अहिले?
त्यो भाइकै पहलको लागि, उसको रिहाइको लागि केही पहल गर्न सकिन्छ कि भन्ने हो।
चिनी लिनुहुन्छ?
ठिक छ,
अहिलेसम्म काठमाडौँ चाहिँ विपिन जोशीको पहलको लागि यहाँको भाइ र यहाँको छोराको नेपाल फर्काउनको लागि, रिहाई गरिदिनको लागि, पहल गरिदिनको लागि कतिपटक आउनुभयो यता काठमाडौँ?
छोरा, हजुर,
सायद 4-5 पटक आयो होला।
हजुर, जस्तो अब यहाँ आएर पहल गरिदिन कुरा गरिरहँदा, सरकारसँग कुरा गरिरहँदा सरकारबाट चाहिँ कस्तो आश्वासन, कस्तो कुराहरू, प्रतिक्रियाहरू पाइरहनु भएको छ यहाँले?
पहल भइरहेछ भन्नुभएको छ, अब कस्तो हुन्छ उसको चाहिँ रिहाई भएपछि।
हजुर, चिया लिनुहोस् है। म यहाँ विपिन जोशीको बुवासँग सोध्न चाहेँ, विपिन जोशी चाहिँ यहाँको कुन छोरा हुनुहुन्छ?
छोरा विपिन जोशी एक्लै छोरा हो।
हजुर।
वो सुदूरपश्चिम विश्वविद्यालयबाट बिएससी एजीको इक्जाम, फाइनल इक्जाम दिएर गत वर्ष इजरायल जानुभयो लर्न एन्ड अर्न कार्यक्रम, र उसका पुरै साथीहरू 49 जना साथीहरू गएका थिए र गएको 20-22 दिनमै त्यो घटनामा पर्यो र त्यहाँदेखि हामी दुःखी भइरहेका छौँ। उसको एउटा बहिनी छ र ऊ अब त्यहाँ हमासको नियन्त्रणमा परेदेखि हामीलाई साह्रै अप्ठ्यारो भइरहेको छ। हामी बेहाल भइरहेका छौँ, गाह्रो भइसकेको छ हामीलाई। र अब अहिले युद्धविराम भएको छ र त्यो युद्धविराममा आशा जागेको छ होला होला भन्ने, र अब सरकारले त्यसको लागि पहल गरिदिनु पर्यो चाँडोभन्दा चाँडो।
अहिले युद्धविराम भएपछि बन्दीहरू रिहाई गरिरहेको छ, होइन? अब नेपाली विद्यार्थी पनि रिहाई गर्ने लिस्टमा विपिन जोशीको नाम नरहे तापनि रिहाई गर्नुपर्नेमा चाहिँ नेपाली विद्यार्थी पनि छन्, नेपाली नागरिक पनि छ भन्ने खबरहरू आइरहेको छ। यहाँहरूले चाहिँ कस्तो खबर सुन्नुभएको छ अहिले?
हजुर, समाचारहरू त सुन्यौँ तर त्यसमा खुसी लागेको छ। अब के भयो भने एउटै मात्र त्यो विदेशी भयो, अनि हिजो नै 5जना थाइल्यान्डीहरू पनि छुटे र विदेशीको हकमा चाहिँ के रहेछ भने त्यहाँ डिल नहुँदो रहेछ र विदेशीलाई त्यत्तिकै छोड्छन्। र त्यहाँ अब के भयो भने हाम्रो कूटनीतिक पहल बढी गरिदिनु पर्यो। कूटनीतिक बल भयो भने सायद हिजो अस्ति नै छुट्थ्यो होला। र थाइल्यान्डले अब कता कताबाट कूटनीतिक पहल गरेर छुटाइसक्यो। हाम्रो त एउटै मात्र विपिन, दुईजना।
विदेशी दुईजना मात्रै रहेछन्, एकजना थाइल्यान्डको र एकजना भाइ मात्रै हो। अब चाहिँ आशा गरौँ सरकारको पहल सबै कुरा मिलेपछि होला।
जस्तो यहाँले कूटनीतिक पहलको कुरा गर्नुभयो, जस्तो हमास र इजरायलको द्वन्द्व हो, नेपाल त यसमा निर्दोष नै छ नि त, कुनै सङ्कोच छैन, सहभागिता नै छैन, निर्दोष छ।
निर्दोष छ, निर्दोष छ, कुनै दोष छैन।
तर पनि यो निर्दोष नेपालीलाई छुटाउनको लागि हमास र इजरायलको द्वन्द्वमा नेपालीको निर्दोष नेपालीलाई छुटाउनको लागि नेपाल सरकारले अलिकति कूटनीतिक पहलमा चाहिँ अलिकति चुकेको हो जस्तो लाग्छ यहाँलाई?
खै त्यो त हामीलाई नै थाहा छैन, सरकारलाई थाहा होला। हामीले त सबै कूटनीतिक कुरा हामीलाई नै आउँदैन, आउने भए त हामीले गर्थ्यौँ। सरकारले अब जसरी हुन्छ, जुन माध्यमबाट गरेर हुन्छ, हामीले न्युजमा सुनेअनुसार मध्यस्थकर्ता देशहरू कतार, इजिप्ट र हमासलाई सहयोग गरेको देश इरानसँग या अन्य देशहरूसँग गरेर हुन्छ कि कसरी हुन्छ, कुन माध्यमबाट गरेर हुने हो, विदेशी नागरिकहरू विगतको युद्धविराममा नि छुटे, कसरी छुटे, उहाँहरूसँग नि कसरी समन्वय गरेर हुने हो कि जसरी हुन्छ छिटोभन्दा छिटो रिहाई गरिदिनु पऱ्यो। भोलि युद्ध विगत गत साल 7 दिनको लागि मात्र युद्धविराम भयो, त्यो बेला हामी छुट्छ भन्ने ठुलो आशा बोकेका थियौँ, दुर्भाग्यवश छुट्न सकेन। अझै लगभग 15-16 महिनापछि युद्धविराम भएको छ। इजरायली नागरिकहरूको हकमा त बन्दी रिहाई आदान प्रदान भइरहेछ, तर अब हामीले सञ्चार माध्यमहरू अनुसार सुनेको अनुसार विदेशी नागरिकहरूको हकमा बिना शर्त रिहाई गरिरहेछ हमासले। विगतमा पनि थाइल्यान्ड लगायत अन्य देशका नागरिकहरूलाई बिना शर्त रिहाई गरेको थियो। हिजो मात्रै 5 जना थाइल्यान्डका नागरिकहरूलाई बिना शर्त रिहाई गर्यो। त्यसले हामी अत्यन्तै आत्मबल अलि बढिया छ। सरकारले नै अलि थप पहल गर्न सक्यो भने सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्माननीय राष्ट्रपतिज्यू समेत उताका सरकार प्रमुख राष्ट्र प्रमुखज्यूहरूसम्म समेत पहलको लागि कुरा गर्न सकियो या कूटनीतिक पहल गर्न सकियो। परराष्ट्र मन्त्रीज्यूले गरिराख्नु भएको छ, उहाँले नि थप पहल गर्न सकियो भने भोलि कस्तो हुन्छ युद्धविराम, कति बेला पो उहाँहरूको सानो कुराले बिग्रिने थाहा छैन। त्यही भएर जसरी नै हुन्छ पहल गरी छिटोभन्दा छिटो रिहाई हुन सके हामी आभारी हुन्थ्यौँ सबैप्रति। त्यही अनुरोध गर्न आएका छौँ। घरमा बस्न सकेनौँ, मनले मानेन, आयौँ यता सबैलाई उहाँहरूसँग पहलको लागि अनुरोध गर्न आएका हौँ। उहाँले कति गर्न सक्नुहुन्छ उहाँहरूकै हातमा छ, हाम्रो त केही छैन। सबै सरकार, सञ्चार माध्यम, विदेशी सङ्घ संस्थाहरू जो जो सम्बन्धित जस जसको हातबाट जे जे सकिन्छ उसकै लागि सबैलाई, आम नागरिक सबैलाई आफ्नो तहबाट सकिने सहयोगको आशावादी छौँ। अनुरोध गर्छौँ सबैलाई। उस भाइ निर्दोष विद्यार्थी हो, ऊ चाहिँ 11 महिनाको लागि विश्वविद्यालय र इजरायल नेपाल सरकारको आपसी समझदारीमा 11 महिनाको लागि केही इन्टर्नसिप सिक्ने लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत मात्र गएको हो, कुनै युद्धमा नि गएको होइन। हामीले नै सोचेका थिएनौँ त्यस्तो युद्ध होला भने। ठिकै छ, दुर्भाग्यवश भयो, अझै रिहाईको लागि अनुरोध गर्छौँ।
त्यो घटना घटेपछि विपिन जोशीको रिहाईको लागि, यहाँको भाइको रिहाईको लागि उहाँसँग यहाँहरू दुवैजना नै परिवार नै लागि परिरहनु भएको छ होइन?
सबै लागिराख्नु भएको छ, तपाईँहरू सबैले सहयोग गरिराख्नु भएको छ, परिवार, सञ्चार माध्यम, आम नागरिक, हाम्रो चाहिँ नेपालमा रहेका नेपाली सबै नेपालीहरू लागिराख्नु भएको छ भने हामीले त अब हाम्रो त भाइ हो होइन, आफन्तजन हो, जसरी नै लाग्नै पर्यो।
हजुर। हजुर।
उसको झलझल्ती याद आइराखेको हुन्छ, जुनसुकै काम खाँदा उसैको याद, कुनै कार्यक्रम चाडपर्व आउँदा झन् खल्लो भइरहेको हुन्छ, कस्तो होला मान्छे धुक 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 हुने रहेछ। आशा गरौँ छिटोभन्दा छिटै रिहाई भयो होस्। अब जम्मा दुईजना मात्रै विदेशी रहेछन् भन्ने हिजो न्युजहरूमा आइरहेछ, एउटा भाइ एउटा थाइल्यान्डको मान्छे मात्र। अब केही पहल भए छिटो हुन्थ्यो कि।
जस्तो उहाँको रिहाईको लागि सरकारले पनि पहल गरिरहेको छ, परराष्ट्र मन्त्रालय मार्फत पनि पहलहरू भइरहेको छ।
हजुर हजुर
यहाँहरूले धेरैचोटि सरकारको ढोका ढकढकाउन पनि आइरहनु भएको छ।
हजुर,
यहाँले चाहिँ सरकारको पहलको प्रभावकारिता चाहिँ कतिको पाउनुभयो, कस्तो पाउनुभयो?
त्यो त हामीलाई नै थाहा छैन। पहल खासमा चाहिँ भाइको रिहाई मात्रै हो हाम्रो आशा भने, सरकारको पहल कति छ त्यो त हामीलाई नि गरिरहेछन्, कति अब कुनै कारणले नपुगे हो कि उहाँले हमासले नगरे हो कि के थाहा छैन। अझै थप पहल गरिदिनु पर्यो। विगतमा पनि कतारको राजा नेपाल भ्रमण गर्नुभएको छ। विगतमा परराष्ट्र मन्त्रीज्यू कतारको भ्रमणमा कतारको राजा प्रधानमन्त्रीज्यूलाई नि भेट्नु भएको थियो। उहाँले नि मैले न्युजमा सुनेअनुसार तत्कालीन कतारका कतारका लागि नेपाल राजदूत उहाँले नि भन्नुभएको थियो कि हामीलाई नि भन्नुभएको थियो कि ए कतारका प्रधानज्यूले अहिलेसम्म विपिन छुट्या छैन र भन्ने कुरा हुने कि समन्वय कम नि हुनसक्छ, विगतमा समन्वय फास्ट अलि गर्न सके केही हुन्थ्यो कि उहाँहरूले चासो दिए होला, सबैले कुरा पुगेको छ, अलि थप हुन सक्यो भने केही हुन्थ्यो कि। अब भोलि युद्ध कति बेला चर्किदिएपछि गाह्रो, त्योभन्दा अब दुर्भाग्य हुन्छ, पछि पस्ताइन्छ, पछुतोभन्दा अहिले गर्न सके राम्रो हुन्थ्यो। हुन त अब 6 हप्ताको अहिले त्यसपछि नि बन्दी रिहाई गर्ने युद्धविराम गर्ने भनिरहेछन्। अब कति बेला के हुन्छ थाहा छैन। छिटोभन्दा छिटो रिहाई, यदि बिना शर्त रिहाई गरिरहेछन् भने छिटोभन्दा छिटो हुन सकेपछि सबैलाई ढुक्क भयो।
यो जस्तो यहाँहरू भीमदत्त नगरपालिकाबाट हुनुहुन्छ होइन, स्थानीय सरकार नगरपालिकाबाट चाहिँ यहाँहरूलाई अलिकति सहायता राहतको लागि चाहिँ कस्तो पहल गर्नुभएको छ स्थानीय सरकारले
हामीले राहतको कसैबाट आशा गरेका छैनौँ, अहिले शुद्ध रूपमा विपिनको रिहाईको आशा मात्र गरेका छौँ हामीले, राहतको
विपिनको रिहाई चाहियो हामीलाई।
परिवारहरूको मानसिक अवस्थाको अलिकति राहत प्रदान गर्नको लागि?
चाहन्न। अब उहाँहरू आइराख्नुहुन्छ, भेटिराख्नुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। सुरुवाती दिनदेखि नै स्थानीय सरकार वडाबाट नगरपालिकाबाट सबैले सहयोग गरेर कन्ट्याक्टमा हुनुहुन्छ, सान्त्वना दिइराख्नुहुन्छ। तर अब उसको चाहिँ अब केन्द्र सरकार सबै मिलेर उसको चाहिँ रिहाई गरिदियो, त्यही हाम्रो राहत हो अहिलेको लागि।
म फेरि उहाँसँग कुरा गर्न चाहेँ। यो घटना घट्नुभन्दा अगाडि हमासले विपिन जोशीलाई, यहाँ छोरालाई नियन्त्रणमा लिनुभन्दा अगाडि अन्तिम कुराकानी चाहिँ कहिले भएको थियो याद छ यहाँलाई?
त्यो घटना घट्नुभन्दा पहिला मलाई लगभग त्यो 4-5 दिन पहिला भएको थियो उसको कुरा। बुवा म सन्चै छु, काम गरिरहेको छु, फलफुलको काममा छु, ठिकै छ भनेको थियो, काम राम्रै छ अनि पढाइ पनि गर्दैछु भन्नुभएको थियो। सिप सिकेर त्यहीँको काम गरौँला, हाम्रै नेपालमा म 11 महिनापछि फर्कन्छु र त्यहीँ केही न केही गर्छु, म यहाँबाट राम्रो सिप सिकिँदो रहेछ भनेर भनेको थियो। त्यसपछि चाहिँ भएन मसित। 20 गते त त्यो घटनै भइहाल्यो। 4-5 दिन पहिला सम्पर्क भएको थियो मसित।
जस्तो उहाँ लर्न एन्ड अर्न अन्तर्गत कृषि कार्यक्रममा जानुभएको थियो होइन, कृषि उहाँ पढेर सिकेर चाहिँ नेपालमै आएर केही गर्छु भन्ने उहाँको योजना थियो।
चाहना, हजुर चाहना थियो उसको।
हमासले नियन्त्रणमा लिएपछि चाहिँ खबर कसरी खबर पाउनुभयो यहाँले हमासको नियन्त्रणमा परेको खबर चाहिँ?
सञ्चारकै माध्यमबाट हो समाचार पछि त्यसपछि चाहिँ नियन्त्रणमा गयो भन्ने कुरा उसका साथीहरूबाट हामीले थाहा पायौँ 3-4 दिनपछि।
यहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ खबर आएन?
3-4 दिन त बेपत्ता भन्ने समाचार आएको थियो र लगभग 4 दिनपछि हो कि 3 दिनपछि चाहिँ साथीहरूसँग कन्ट्याक्ट भएर हमासले समातेर लग्यो भन्ने खबर पायौँ हामीले।
जस्तो समाज सञ्चार माध्यममा केही सुनेको छ भने साथीहरूलाई, आफ्नो समूहको साथीहरूलाई बचाउन खोज्दा चाहिँ उहाँ चाहिँ हमासको नियन्त्रणमा पर्नुभयो भन्ने सुनेको छ।
होइन, त्यो कुरा होइन, त्यो होइन,
त्यो
खास के हो?
त्यो होइन। अब त्यो चाहिँ अलग ठाउँबाट नै लग्यो, हमासले रेन्डमली लग्यो, उसले चाहिँ त्यो छानेर हमासले के भन्यो त्यस्तो हिसाबले लग्यो होइन। त्यो चाहिँ सञ्चारमा कुनैले कन्फ्युजिङ हो त्यो होइन त्यस्तो। अब भाइसँग घटनाको क्रममा एकचोटि कुरा नै भएको थियो मेरो। पछि अब उसलाई एक ठाउँमा त्यो ग्रेनेडहरू पड्काएको थियो, त्यो दोस्रो ठाउँमा राखेको थियो त्यहाँको इजरायली सहायताकर्मीहरूले, ती दोस्रो ठाउँबाट लग्यो भाइलाई 1-1.5 घन्टा।
नियन्त्रणमा लिइसकेपछि पनि यहाँसँग कुरा भएको थियो भन्नुभयो होइन?
कहाँ हुन सकिन्छ, त्यसपछि त पुरै सम्भवै भएन नि। त्योभन्दा पहिले अलि भएको थियो कुरा, त्यसपछि सम्भवै भएन, कन्ट्याक्ट नै भएन नि त,
त्योभन्दा पहिला युद्धकै विषयमा पनि कुराकानी भएको थियो यहाँसँग?
भएको थिएन कुरा, वारको विषयमा कुरा भएन, अरू नर्मल थियो भाइ, कुरा भयो, अलि हल्का कुरा भएको थियो उसँग।
थिएन। जस्तो अब परिवारमा यत्रो लामो समय भएको छ, बन्धनमा हुनुहुन्छ भन्ने खबर छ होइन, कुराकानी हुन पाएको छैन, परिवारमा कति त्यो अब आउनु कहिले आउनुहुन्छ कहिले रिहाई हुनुहुन्छ भन्ने एउटा आशा छ, त्यो आशा पालेरै महिनौ बितिसकिसक्यो होइन। परिवारमा अलिकति सान्त्वना दिनको लागि चाहिँ सान्त्वना विशेष गरी अब यहाँहरू दाई बुवा जसलाई पनि पीडा त त्यति नै भइहाल्छ, तर अलिकति व्यक्त गर्न अलिकति दह्रो भएर हिँड्नु परेको हुन्छ, तर विशेष गरी आमालाई चाहिँ अलिक बढी पीडा हुन्छ होइन। आमाको अवस्था चाहिँ कस्तो छ?
सबैलाई पीडा नै हुन्छ, अब
पीडा सबैलाई हुन्छ, तर आमाले चाहिँ अलिकति कन्ट्रोल गर्न सक्नुहुन्न त्यो।
त्यो त त्यस्तै हुन्छ सबैलाई, त्यो स्वाभाविकै हो।
हजुर।
आफ्नै छोरा आफ्नै भाइ त्यस्तो अवस्थामा भएपछि कसलाई पीडा नहोला? पीडा त हुन्छ, पीडा चाहिँ सबैले बुझेर उसको रिहाइको लागि प्रयास गरिदिनु पऱ्यो। आफ्नै सम्झेर, सम्झिनु भएको छ, सम्झेर पहल गरिदिनु पऱ्यो। त्यही हाम्रो लागि।
आमाको अवस्था चाहिँ कस्तो छ अहिले?
कस्तो अवस्था भन्ने अब त्यस्तै छ।
स्वास्थ्य अवस्था त ठिकै छ।
अब बाँच्नु परिहाल्यो, जे भयो नि खाना खानु परिहाल्यो, बाध्यता हो मान्छेको, के गर्ने। मानसिक रूपमा त्यस अब अलि तनाव चाहिँ भइहाल्छ। यत्रो लामो 16 महिनाभन्दा बढी भइहाल्यो।
बहिनी पनि हुनुहुन्छ उहाँको भनेर भन्नुहुन्थ्यो, बहिनीले चाहिँ कस्तो कुरा गर्नुहुन्छ?
छ बहिनी, बहिनी त्यही हो, उसकै उसमा सोचिरहन्थ्यो जति बेला नि, त्यस्तै।
कति उमेरको हुनुहुन्छ? सानै हुनुहुन्छ कि अलिकति बुझ्ने नै हुनुहुन्छ जस्तो लाग्यो?
अहिले 12मा पढिरहेको थियो अहिले, आइएससी पढिरहेको छ।
म फेरि उहाँसँग कुरा गर्न चाहेँ। विपिन, अब हामी सबै आशावादी नै छौँ होइन, विपिन फर्किनुहुन्छ भनेर, अब चाँडै नै रिहाई नेपाली नागरिकहरूलाई रिहाई गर्छ हमासले भनेर यहाँ चाहिँ कतिको आशावादी हुनुहुन्छ?
बिहान नहुन्जेलसम्म के आशा भन्ने होइन, चाँडोभन्दा चाँडो रिहाई भयो भने तब मात्र हुन्छ। अब कुन समय युद्ध फेरि चर्किन्छ त्यो हुँदैन होइन। दुई पक्षबीच के हुन्छ, कुनै सानो कुरामा पनि अलि तलमाथि भयो भने युद्ध चर्किने सम्भावना देखिन्छ। जबसम्म वो रिहाई हुँदैन, जबसम्म हामीसँग बोल्दैन, तबसम्म के आशा भने अब आशा त आशै भयो, तर पूर्ण रूपमा आशा चाहिँ त्यस्तै भइरहेको छ।
त्यही आशा आशामा बाँचिरहेछौँ त, के आशा,
आशामै बाँचेका छौँ अहिलेसम्म 16 महिना भइसक्यो।
उसैको आशैका लागि यहाँसम्म धाइरहेछौँ भने आश नभए त कसरी हुन्छ? सबैलाई धाइरहेछौँ, सबैलाई भेटिरहेछौँ, सबै आफ्नो काम छोडेर लागिरहेछौँ भने आश त हो, यो आश हो। छिटो आउला, घर फर्केला, भेट होला, आशा नै हो।
जस्तो अहिले अझै रिहाई गरिदिनको लागि, पहल गरिदिनको लागि यहाँ आउनुभएको छ, अब हिजो मात्र आउनुभएको छ होइन, अहिले हामी कुरा गर्दैछौँ। अब कस्तो के योजना छ अहिले चाहिँ यहाँहरूको?
हाम्रो केही योजना छैन, जसरी हुन्छ जसले हुन्छ हाम्रो पहलको लागि पहल गरिदिनु पऱ्यो अगाडि, जति सक्दो छिटो उसको रिहाई। अहिले युद्धविराम, युद्ध रोकिया छ, युद्धविराम भइरहेछ। अहिलेको अवस्था नसके अरू अवस्थामा सकिने सम्भावना नै हुँदैन। अहिले हमासले छोडिरहेछन्, हिजो थाइल्यान्डको छोड्यो, थाइल्यान्डको एकजना छ पक्कै छुट्छ, थाइल्यान्डको एकजना पक्कै छुट्छ। नेपाली त्यत्तिकै हमाससँग पहल पुग्यो भने भाइलाई नि छोड्ला, त्यसको लागि सरकार गरिदिनु पऱ्यो।
जस्तो अहिले महिनौ बितिसकिसकेको छ नियन्त्रणमा लिएको, हमासद्वारा नियन्त्रणमा लिएको, जस्तो उहाँको अवस्था कस्तो छ, कसरी बस्नुभएको छ भन्ने चाहिँ नेपाल सरकारले पनि खबर प्राप्त गर्न सकेको छैन होइन?
16 महिना त्यो हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, अनभिज्ञ छ, कसैले सकेका छैन।
अघि हजुरले भन्नुभएको त अलिकति समन्वय पनि अलिकति कम भएको कि जस्तो लाग्यो भनेर भन्नुभएको थियो, त्यस्तो हो?
त्यो नि अब सबै कुरा हामी नि भन्न सक्दैन, कुन भन्न सक्दैनौँ, के छ उतै होला थाहा, सरकारलाई बढी थाहा हुन्छ नि हाम्रो भन्दा। हामी त खालि भन्न सजिलो छ, उहाँहरूले कति कति गर्नुभएको छ गर्नु पऱ्यो, जसरी नै उसको रिहाईको लागि पहल गरिदिनु पऱ्यो, त्यति हुन्छ। हामी अरू केही थाहा छैन हामीलाई। जसरी नै सरकारले उसलाई चाहिँ जुन माध्यमबाट उसलाई रिहाई गर्न सहज हुने, अन्य राष्ट्रहरूले कसरी रिहाई गरिरहेका छन् होइन, उहाँहरूसँग पनि समन्वय गर्नुपर्ने हो कि या आफैले गर्न सकिने हो, गरिदिनु पर्यो सरकारले। अब अन्य रिहाई भइरहेछन् भने नेपाली मात्रै रिहाई नहुने भन्ने कुरा हुँदैन, भइरहेछन् अन्य, जस्तै इजरायली हो, नागरिकहरूमा त बन्दी आदान प्रदान भइरहेछ, उसको नि आदान प्रदान केही शर्त राखेको भए अलग कुरा हुन्थ्यो, शर्त राखेका सुनेको छैनौँ हामीले। हिजो बिना शर्त रिहाई गर्यो हिजो नि भने अब नेपालीको मात्रै शर्त नहोला, ऊ त एउटा झन् एउटा निर्दोष विद्यार्थी हो, ऊ विद्यार्थी हो भन्ने हमासलाई नै राम्रोसँग थाहा छ, थाहा छ हुनुपर्छ उहाँलाई नि। नेपाली हो, विद्यार्थी हो, उसको कुनै दोष छैन, न उसलाई चाहिँ त्यहाँको भाषा आउँथ्यो न केही आउँथ्यो, उसलाई चाहिँ छिटो रिहाई गरिदिनु पऱ्यो एउटा।
जस्तो अरू देशका नागरिकहरूलाई पहिले नै प्राथमिकतामा रिहाई गरिसकेको छैन। अब नेपाली नागरिकलाई रिहाई गर्नको लागि चाहिँ अन्तिम अवस्था कुरिरहेको छ, मतलब नेपाली चाहिँ लाई रिहाई गरिरहेको छैन। यसमा चाहिँ यहाँलाई चाहिँ के लाग्छ, किन होला जस्तो लाग्छ?
हामीलाई नि थाहा छैन खै किन हो किन हो थाहा छैन हामीलाई नि। सरकारले बुझेर किन भइरहेको छैन, सरकारले बुझेर गरिदिनु पर्यो। सरकारले नै गर्ने हो, सरकारले बुझ्नु पर्यो किन भइरहेको छैन, के कमजोरीले भइरहेको छैन, किन गरिरहेको छैन, समन्वय गरेर हुन्छ कि कसरी हुन्छ उहाँले नै गर्नु पर्यो।
अहिलेसम्म चाहिँ यहाँहरू काठमाडौँमा सरकारको ढोका ढकढकाउनको लागि चाहिँ कति पटक आउनुभयो?
4-5 पटकभन्दा बढी आयो सायद। अब अनौपचारिक रूपमा त सम्पर्क भइरहेको हुन्छ, डाइरेक्ट उहाँहरू सम्पर्क भेटघाट नै गर्ने उद्देश्यले अन्त्य ठाउँमा त भेटघाट भइरहेको हुन्छ उहाँहरूसँग। यतै भेट्ने गरी 4-5 पटकभन्दा बढी आयो होला सायद।
जस्तो यो सरकार केन्द्रीय सरकारसँग पहल गरिदिनको लागि चाहिँ अघि पनि कुरा गऱ्यौँ हामीले, यहाँको नगरपालिका स्थानीय सरकारले चाहिँ पहल गरिदिन अलिकति जोड गरेको छ कि छैन?
गरिराख्नु भएको छ भने त उहाँहरूले सबैले गरिराख्नु भएको छ, अझै गरिदिनु पऱ्यो सबैले। आग्रह बिन्ती
हजुर, अब हामी आशावादी छौँ सबैजना
आशावादी नै।
हजुर,
विपिन जोशीको अब अर्को रिहाईको चरणमा विपिन जोशीको रिहाई हुनेछ भनेर हामी सबै आशा गर्न सक्छौँ।
अब भोलि पनि रिहाई भइरहेछ इजरायली नागरिकहरूलाई, भोलि 3 जना रिहाई भइरहेछन्।
हजुर, हो।
हिजो 3 जना इजरायली रिहाई भए, त्यसैसँग 5 जना थाई भए। भोलिको पालोमा नि यदि पहल गर्न सक्यो भने हुनसक्छ। अब कुन हिसाबले हमासले गरिरहेको थाहा छैन हामीलाई नि, पहलकै आधारमा गरिरहेको कि आफै गरिरहेको थाहा छैन।
त्यो त समन्वय सरकारले नै गर्नु पर्यो।
आफै गर्नु पर्यो। अब उताको जानकारी अनुसार हिजो महामहिम राजदूतजीले पनि भन्नुभएको थियो, जति बेला नि विदेशी नागरिकहरूको हकमा जति बेला नि हुनसक्छ भन्ने छन्। भोलि आज पर्सि भन्ने कुरा हुँदैन, जति बेला नि गर्न सक्छन्। त्यसको लागि कुन हिसाबले ढिलो भइरहेको त्यो सरकारले बुझेर त्यसको लागि गर्नै पर्छ सरकारले। सरकार हाम्रो अभिभावक हो, सरकारले नगरे अलिक कसले गर्ने हो त? सरकार नै हो हाम्रो लागि गर्नुपर्ने। प्रधानमन्त्रीज्यूले गरेर हुन्छ कि सामान्य राष्ट्रपतिज्यूबाट गरेर हुन्छ कि, विगतमा कतारका राजा पनि यता भ्रमण गर्नुभएको थियो, उहाँसँग कुरा गरेर हुन्छ कि। विगतमा त युद्ध थियो, ठिकै छ, हामीले नि चित्त बुझाएको थियो। अहिले त युद्ध रोकिएको सहज छ नि सबै।
अब त सहज छ समन्वय गर्नको लागि।
अहिले नसके त अरू युद्ध चलाए बेलामा अब सकौँला पछि होला भन्ने त कुरै भएन। अब कुन माध्यमबाट गरेर, इजिप्ट, कतार, इरानसँग गरेर हुन्छ कि कहाँ गरेर हुने हो, गर्नु पऱ्यो, सरकारले गरिदिनु पऱ्यो, गरिराख्नु भएको छ। तर थप पहल गरेर छिटोभन्दा छिटो रिहाईको लागि पहल
जस्तो अब युद्ध विराम सकिएपछि हामीले भनिसक्यौँ सहज भएको छ समन्वय गर्नको लागि पनि, त्यसैले पनि सरकारले थप समन्वय गरिदियोस्, पहल गरिदियोस् भन्ने यहाँहरूको आशा छ।
गरिदियोस्, गरिदिनु पर्यो। त्यही आशा बिन्ती सरकारसँग बिन्ती छ।
हजुर, यो हामी सबैको आशा चाहिँ पुरा हुन्छ भन्नेमा हामी अझ बढी आशावादी छौँ, पुरा हुनेछ। अर्को चरणमा हमासले रिहाई गर्दाखेरि विपिन जोशीको हाम्रो नेपाली हजुर।
अब चरण भन्ने कुरै छैन, अब त्यहाँ चाहिँ जति बेला नि गर्न सक्छन् नि।
चरण भन्ने छैन।
अब चरण भन्ने अर्को चरण अर्को चरण यस्तो हो।
हो।
अब युद्ध रोकिएपछि त एक दिन सबैलाई गरिसकेपछि भाइलाई नि गर्ला भन्ने मैले कति बेला सोध्छु नि, सरकारबाटै पहल हुन नसके नि।
हो।
युद्ध रोकिएपछि त ल 1 महिना 2 महिना 42 दिनको युद्ध विरामी भनिरहेछन्, त्यसपछि नि युद्ध विराम हुन्छ, त्यसपछि सबै छोड्ने भनिरहेको, त्यति बेला छोड्लान्। तर कति बेला सानो पक्षको एक पक्षको सानो त्रुटिले कति बेला बिग्रिने हो भन्न सकिन्न वारमा।
हो।
त्यही भएर छिटोभन्दा छिटो विदेशी नागरिकहरूलाई जति बेला नि गर्न सक्छ भनेका छन् भने पहल तीव्र गरिदिनु पर्यो।
तीव्र पहल गर्यो भने चाहिँ रिहाई हुने सम्भावना हामी धेरै नै देख्छौँ।
सम्भावना अत्यन्तै छ, सम्भावना अहिलेको लागि।
हजुर।
अहिले सम्भावना नभए त अरू ठाउँमा हुने कुरै भएन। सरकारले अहिले नै गर्नु पर्यो जसरी नै सबैले अब आफ्नो तहबाट सरकार, सञ्चार माध्यम, सबै आम नागरिक, हामीले चिनेका नचिनेका जो जसले आफ्नो तहबाट गर्न सक्छन्, आफ्नो धर्म अहिलेको लागि हामी आभारी हुन्थ्यौँ, आफ्नो धर्म निभाइदिनु होला, तपाईँ पुण्यको काम हुनेछ, भाइको रिहाई गरिदिनु हो भने उसको जीवनदान हो।
हो।
भाइको रिहाई गराउनु भनेको सबैको लागि जसले गर्नुभएको छ उस पुनर्जन्म हो भाइको लागि हिसाबले भन्ने हो भने हाम्रो लागि त्यत्रो युद्ध, त्यत्रा मान्छेहरू उभा छन्, भाइको लागि पुनर्जन्म हो, भाइको जीवन दान दिनुभयो, त्यो चाहिँ गरिदिनु पऱ्यो सर।
हजुर, हाम्रो समय कार्यक्रमको समय पनि सकिन लागेको छ। विपिन जोशी चाँडै रिहाई हुनुहुनेछ र हामीले उहाँसँगै पनि कुराकानी गर्नेछौँ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ र कार्यक्रमको समय सकिसकेको हुनाले यहाँहरूले कार्यक्रममा आउनुभयो होइन, थप पहल गर्नको लागि, अझै पहल गर्नको लागि आग्रह गर्दै हुनुहुन्छ, त्यो पहल पनि सफल होस् हामी यही कामना गर्छौँ र विपिन जोशी पनि चाँडै फर्किनुहोस् कामना गर्छौँ। कार्यक्रममा आइदिनु भएकोमा यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो हमासद्वारा नियन्त्रित कञ्चनपुर महेन्द्रनगरका विपिन जोशीका बुवा महानन्द जोशी र दाई ईश्वर जोशी हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। विपिन जोशी चाँडै नै नेपाल फर्किनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ र यसका लागि सरकारले समन्वय र पहल पनि अझ जोडका साथ गर्छ भन्नेमा हामी आशावादी छौँ र विश्वस्त छौँ। कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।